अर्को भाइको एमआरआई हेरौँ है त। पुरै खुट्टा नचल्ने भएर अघि देख्नु भएको थियो नि तपाईँले, उहाँकै एमआरआई हो। अब यहाँनिर थोरै नसा च्यापिया छ, यसलाई पुरै हेर्दाखेरि T2 सेजाइटलमा त्यस्तो साह्रो नसा च्यापिएको चाहिँ होइन है। अनि यसलाई एक्जियलमा हेर्दाखेरि पनि ग्रेड 1 नै छ है। त्यस्तो प्यारालाइस गराउनु पर्ने खालको चाहिँ देखिएन, तर यति कम च्यापिँदैमा प्यारालाइस हुँदैन भन्ने चाहिँ छैन है।
मलाई ढाडको समस्या देखाएर अब अपरेसन गर्ने भनेको हुनाले म फेरि धेरै ठाउँ घुमेँ, अपरेसन गर्ने जहाँ पनि अपरेसन गर्ने भनेर फेरि म लास्टमा अन्त्यमा यहाँ सुनिल डाक्टर साहबकोमा आएको छु। म ढाडको होइन यो खुट्टाको समस्याले म धेरै भौतारिरहेको भनौँ न, र पोखरा पनि अब पोखरा अपरेसन गर्नुपर्छ भन्ने कुरा आयो।
पोखरामा यता अपरेसन
त्यहाँ म काठमाडौँमा दुईवटा नाम चलेको के अरे हस्पिटलमा गएँ, तर दुवै ठाउँमा अपरेसन गर्नुपर्छ भनेको अहिले लास्टमा डाक्टर साहब सुनिल सर आउँदाखेरि नसा च्यापिएको छैन भन्नुभयो र म यहाँ आएको छु।
अस्पताल। भेनाको यहाँ चाहिँ पहिला त यो खुट्टाको समस्या भएर अब पोखरा हस्पिटलमा जानुभयो। त्यस पछाडि सबै एमआरआई अब के के गरियो, गरेपछि अपरेसन गर्ने भन्ने कुरा भयो। त्यस पछाडि फेरि भएन, अनि काठमाडौँ आइयो। काठमाडौँ आएपछि पनि काठमाडौँ नाम चलेकै दुईवटा हस्पिटलमा गइयो, त्यहाँ पनि अपरेसनै गर्नुपर्छ भनेर भन्नुभयो। औषधि पनि खाइयो। अब त्यस पछाडि पनि निको भएन। अनि निको नभएपछि फेरि यहाँ डाक्टर सुनिल पौडेलकोमा आइयो, भौतारियो, धेरै ठाउँ धाइयो। 2 वर्षसम्म कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ कि भनेर यहाँ हिँड्न लाउनु भएको छ है डाक्टरले।
भाइको हिँडाइ हेर्दाखेरि त कम्मरमै नसा च्यापिया जस्तो देखिन्छ है। त्यो गेटै एकदमै कन्फ्युजिङ खालको छ कि, तर राम्ररी अध्ययन गऱ्यो भने मात्रै पत्ता लाग्छ कि होइन त्यो खुट्टाको प्यारालाइसिस कम्मरले हुँदै होइन। यो एउटा दयनीय स्थिति हो। भाइलाई राम्ररी फिजिकल एक्जामिनेसन गर्दाखेरि र एमआरआई हेर्दाखेरि मलाई चाहिँ यो कम्मरमा नसा च्यापिएर न प्यारालाइसिस, देब्रे खुट्टा प्यारालाइस भए जस्तो लागेन। अनि पुरै फिजिकल एक्जामिनेसन गर्दा मलाई सिएनएस जस्तो लाग्यो र मैले यसले होइन नै भनेर ठोक्का गरेर उहाँलाई चाहिँ जबरजस्ती टाउको एमआरआई गर्न पठाएँ। मेरो शङ्का चाहिँ सही निस्क्यो, राइट आइसिए छँदै छैन है। दिमागलाई सप्लाई गर्ने, दायाँ साइडको दिमागलाई सप्लाई गर्ने नसा चाहिँ पुरै ब्लक भएको छ। त्यसले गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ दायाँ साइडको दिमागमा चाहिँ इस्केमिक चेन्जेसहरू छ, ब्लड सप्लाई हुन नसकेर त्यो भाग चाहिँ मर्दै गएको भनौँ न। सरल शब्दमा दायाँ साइडमा स्ट्रोक भएको, जसले गर्दाखेरि लेफ्ट साइडको खुट्टा प्यारालाइस भएको रहेछ, कम्मरमा नसा च्यापिएर होइन रहेछ। कम्मरमा नसा च्यापिएर प्यारालाइस भएको उपचार गर्न एकदम सजिलो छ र यो स्ट्रोक भएको पहिल्यै पत्ता लागेको भए अहिलेसम्म ठिक भइसक्थ्यो। पहिला कम्मरमै नसा च्यापिया भनेर कम्मरको अपरेसन, कम्मरको अपरेसन भनेर डाक्टर साहबहरूले भन्नुभयो। बिचरा भाइ होइन अपरेसन गर्न सक्दिनँ म त, त्यति खर्च जुटाउन सक्दिनँ भनेर चुपचाप बसे। यता गए, चार ठाउँमा जाँदा चारै ठाउँमा कम्मरकै अपरेसन भनेछन् र बिचरा भाइ चाहिँ त्यत्तिकै बसेर 2 वर्ष रन्थनिएका रहेछन्। फिजिकल एक्जामिनेसन र समय राम्ररी दिएर बिरामीलाई हेर्न नसक्दाको प्रतिफल हो यो।